First of all, here translate into English to complete the following conversation भनेको छ। ओके, यसलाई हामीले ट्रान्सलेट गर्नु छ। ल, शुभ सन्ध्यालाई गुड इभिनिङ, ठिक छ हैन? यो गुड इभिनिङ, शुभ सन्ध्या। शुभ सन्ध्या सर, कृपया म यहाँलाई सहयोग गर्न सक्छु? के भन्ने होला? Good evening sir,
Could I help you?
could I help you, may I help you पनि भन्न सकिन्छ। Good evening sir, may I please help you here, कृपया म यहाँ सहयोग गर्न सक्छु?
मलाई कोरियन खाँचो
मे I help you, है त, म यहाँलाई सहयोग गर्न सक्छु। यो भयो। अब मेको एम क्यापिटल, ओके, अरू ठिकै छ, मे प्रयोग गर्न सकिन्छ। May I please help you, please may I help you, कृपया म यहाँलाई सहयोग गर्न सक्छु। May I help you please भन्न पनि सकिन्छ। May I help you please, here बरु भन्नु परेन। ओके, अरू ठिक छ। May I please help you पनि भन्न सकिन्छ। Good evening, good evening sir, may I help you please, अथवा हामीले what can I do for you, तपाईँको लागि म के गर्न सक्छु। रिसेप्सनिस्टले प्रयोग गर्ने words, the receptionist can use the words yeah like yeah may I help you please, कृपया म यहाँलाई सहयोग गर्न सक्छु। What can I do for you, म तपाईँको लागि के गर्न सक्छु, यही त हो नि, होइन र?
Yes, sir.
Next, मलाई केही दिनका लागि बस्ने कोठा चाहियो। I need a room to stay for few days,
I need room to stay for a few days.
For a few days, केही दिनको लागि, ठिक छ। फर सम डेज भन्दा पनि हुन्छ। I need a room to stay for some days.
Sir, मैले चाहिँ I need a living room for some days भनेको छु। लिभिङ रुम भन्न मिल्छ कि मिल्दैन सर?
ठिक छ, बस्नका लागि केही दिनका लागि बस्ने कोठा चाहियो, लिभिङ रुम भन्न सकियो। I need a room to stay आएपछि यो पनि बस्ने कोठा नै भयो भन्नुलाई त, होइन?
I need a living.
I need a living room भनेपछि त यहाँ टु स्टे राख्नु परेन। I need a living room for a few days, I need a room to stay भन्दा पनि हुन्छ, यो राम्रो। लिभिङ रुम भन्दा अलि फरक अर्थ लाग्छ कहिलेकाहीँ।
हजुर sir.
Living room, guest room, I need a room to stay for a few days, ठिक छ। स्वागत छ, कृपया यहाँको शुभ नाम। Welcome,
Welcome, what's your name?
What is यो
what is your please,
Please. Would you
Would you tell me your name भन्ने नै हुन्छ सर, होइन?
would you tell me your name भन्दा पनि हुन्छ। Your good name please भन्दा पनि हुन्छ। Your name please मात्रै भन्दा पनि हुन्छ।
would you
Would you may I know your name भन्न पनि सकियो। म हजुरको नेम नाम थाहा पाउन सक्छु। What is your name please, कृपया यहाँको शुभ नाम, होइन, प्लिज your good name मात्रै भन्दा पनि हुन्छ। Welcome, please your name.
अलिक खाँचो छैन।
Bipin sir म्युटमा राख्नु होला है। ल, welcome, what is your name please. मेरो नाम सुभाष हो, म दिल्लीबाट आएको हुँ। I am
My name is Subhash.
Subhash.
I am from Delhi भन्दा हुन्छ सर कि अरू भन्दा पनि हुन्छ?
हुन्छ हुन्छ, म दिल्लीबाट आएको भन्दा I am from Delhi.
Sir नमस्कार है।
नमस्ते म्याम।
सर यो मैले जस्तै हजुर यहाँ स्वागत छ कृपया यहाँको शुभ नाम भन्ने ठाउँमा नि मैले welcome गरेर अनि त्यसपछि can you tell me your name भनेर प्लिज भनेर लेखेँ, त्यो मिल्यो कि मिलेन सर?
मिल्यो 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 म्याम। क्यानलाई could बनाउँदा अझै राम्रो। Could you tell me your name please, हजुरले यहाँको नाम बताउन सक्नुहुन्छ।
Okay, thank you sir.
कृपया यहाँको नाम भन्दा please your good name मात्रै पनि भन्न सकिन्छ। प्लिज your good name मात्रै पनि भन्न सकिन्छ।
Thank you sir.
शुभ भनेको त राम्रो हो नि, होइन र? शुभ भनेको राम्रो, good, good name, your good name please. हजुरले भने जस्तो can I may I know your name भन्न सकियो, म तपाईँको नाम जान्न सक्छु। What is your name please यसरी भन्न सकियो। मेरो नाम सुभाष हो, my name is Subhash. Subhash भन्दा SUVAS भन्दा राम्रो होला, होइन? My name is SUVAS Subhash. मेरो नाम सुभाष हो। I am from Delhi, म दिल्लीबाट। अब रिसेप्सनिस्टले तपाईँलाई बाथरुम सहित अथवा बाथरुम नभएको कोठा चाहिन्छ, कसरी भन्ने यसलाई? Do you need अथवा do you want, ठिक छ,
Do you want or non attach bathroom भनेको छु सर मैले चाहिँ।
त्यो पनि ठिक छ। Do you need a
Sir यहाँ दिल्लीबाट, म दिल्लीबाट आएको हुँ भनेर भनेपछि त मैले चाहिँ I have come from Delhi मिल्यो कि मिलेन सर यो चाहिँ?
एकदम एकदम राम्रो। I am from Delhi, म दिल्लीबाट हो। I have come from Delhi भन्दा पनि मिल्यो।
Okay.
I am from Delhi, म दिल्लीबाट आएको भन्दा I have come from Delhi. I am from Delhi, I belong to Delhi. तपाईँलाई बाथरुम सहित अथवा बाथरुम नभएको कोठा चाहिन्छ भन्दा do you need a room with a bathroom or without a bathroom? ठिक छ। मलाई बाथरुम सहितको एउटा कोठा चाहिन्छ, तपाईँसित होला? कसरी भन्न सक्छु? I need a room,
I need to unattached bathroom.
I need a room.
Do you have भनेको छु सर मैले चाहिँ।
ठिक छ। I need a room with a bathroom, do you have one? ठिक छ, तपाईँसित होला? यसरी भन्न सकियो। I need a room with a bathroom, मलाई बाथरुम सहितको कोठा चाहिन्छ। Do you have one? तपाईँसँग होला? तपाईँसँग एउटा होला? हजुर छ, दिनको 800 रुपियाँ लाग्ने एउटा कोठा हामीसँग छ। Yes sir, have a room.
Yes, we have a room. This room rent is 800 per day.
Yeah, त्यो पनि मिल्यो। Yes sir, we have a room, दिनको 800 रुपियाँ लाग्ने, विथ the cost भन्दा पनि हुन्छ। We have a room that cost 800 rupees a day, यो पनि ठिक छ। Yes sir, we have a room with rupees 100 cost, यसरी भन्दा पनि हुन्छ पर डे। नेक्स्ट, धेरै महँगो पो रहेछ, यसलाई कसरी?
Its cost is expensive.
It's expensive. हो, it's expensive. ल, it's very expensive, यो धेरै महँगो पो रहेछ। ठिक छ, it's very expensive भन्न सकियो। कस्टली भन्न पनि सकियो। It's very COSTLY costly.
Costly. Costly.
अब रिसेप्सनिस्ट, होइन सर, सुविधाको दृष्टिकोणले, सुविधाको हिसाबले यो धेरै होइन। कसरी भन्ने होला? होइन sir,
No, sir, it's not expensive.
it's not much
Expensive त्यति मात्रै लेखेको छु सर, अरू आएन।
in terms of convenience. ठिक छ, कन्भिनियन्स भनेको पनि सुविधा, फेसिलिटिज भन्न सकियो। It's not much in terms of convenience, त्यो भन्दा पनि हुन्छ। कन्भिनियन्स, यसलाई हामीले अर्को फरक ढङ्गले इन अदर वर्ड्स, होइन sir, not at all sir, it's not much according to the facilities, यसरी पनि भन्न सकिन्छ। एकर्डिङ टु the facilities, सुविधा अनुसार यो धेरै होइन। It's not much according to the facilities. म कोठा हेर्न सक्छु?
Can I look room?
Can I see the room अथवा may I see the room
A see.
भन्न पनि सकिन्छ। Can I see the room, म कोठा हेर्न सक्छु।
See the room.
अब यो पर्मिसनतिर जाँदा हामीले खास may I see the room भन्दा राम्रो हुन्छ।
May I?
May I see the room, अब can giving पर्मिसनमा बढी हुन्छ। अब यसमा may I see the room भन्दा पनि हुन्छ। May I see the room हुन्छ नि सर, वेटरले हजुरलाई कोठा देखाउने छ। Of course sir, yes sir, the waiter will show you the room.
Sir.
Yeah, the waiter will show you the room. ठिक छ, ठिक छ, ओके। हाम्रो सेवा धेरै राम्रो र तीव्र छ सर। तपाईँ बिहानको नास्ता, खाना, दिउँसोको खाजा र रातिको खाना कति बेला खानुहुन्छ भन्ने छ। कसरी भन्ने होला? Our service is very good and fast.
Our service is very good and fast, sir.
Yeah, ठिक
When did you eat your breakfast, lunch, day dinner and night dinner, sir? भनेर क्वेसन गरिसकेको sir.
छ। Our service is very good and rapid sir भन्दा पनि भयो, फास्ट सर पनि ठिक छ। Our service is very good and rapid, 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 तीव्र भन्दा rapid, rapid sir. What time do you eat breakfast भइसक्यो, लन्च, डिनर एन्ड सपर।
A
ठिक छ यो।
तपाईँ कति बजे भन्दा what time do you take अथवा do you eat breakfast, lunch, dinner and supper? ल, यसको थिएन अप्सनमा। Breakfast at 7 AM, lunch at 11 AM, dinner at 3 PM and supper at 8 PM। ठिक छ, सपर एट 8 PM। यसको स्ट्रेन्जरको हामीसँग नेपालीमा थिएन?
थियो सर, थियो।
छ सर,
ए, क्वेसनमा थियो।
छ सर।
ओके, बिहानको नास्ता 7 बजे, लन्च 11 बजे, दिउँसोको डिनर 3 बजे र रातिको खाना 8 बजे भन्ने रहेछ। ओके, रहेछ यो।
मेरो म्याट्रे चाहिँ के हो सर, तलमाथि गर्दै?
के भएछ थोरै, ठिकै छ, यसलाई मिलाउँला। बिहानको नास्ता ठिक छ। कहाँनिर थियो स्ट्रेन्जर? ठिक छ, स्ट्रेन्जर। बिहानको नास्ता 7 बजे, लन्च 11 बजे, दिउँसोको डिनर 3 बजे र रातिको खाना 8 बजे।
स्ट्रेन्जर भनेर चाहिँ के हो सर यो चाहिँ?
स्ट्रेन्जर भनेको अपरिचित व्यक्ति भन्ने हुन्छ। हजुर, अपरिचित व्यक्ति, नयाँ आगन्तुक भन्ने पनि हुन्छ।
अँ।
स्ट्रेन्ज मात्र भन्यो भने अनौठो भन्ने अर्थ पनि लाग्छ। स्ट्रेन्ज, स्ट्रेन्जबाट स्ट्रेन्जर भनेको अपरिचित व्यक्ति, नयाँ कस्टमर नै हो यहाँ, कस्टमर, न्यू कस्टमर। बिहानको नास्ता 7 बजे भन्दा breakfast at 7 AM, lunch at 11 AM, dinner at 3 PM and supper at 8 PM। ठिक छ। ल, रिसेप्सनिस्ट, तपाईँ अरू विशेष केही चाहनुहुन्छ कि? Do you want anything else? Yeah, in particular? Yeah, do you want anything else particular अथवा in particular?
मैले त उल्टो लेखेको छु sir.
Do you want anything special भन्दा पनि हुन्छ।
मैले त would you like anything else in particular भनेर लेखेको छु कि सर.
त्यो पनि मिल्यो। तपाईँहरू विशेष केही चाहनु? Do you want anything else? Do you want anything?
Do you want another special भनेको छु सर मैले फेरि।
Do you want anything special मात्रै भन्दा पनि हुन्छ, त्यो पनि ठिक छ।
Okay, do you want?
Anything special, special, do you want anything special? तपाईँहरू विशेष केही चाहनुहुन्छ? चाहिँदैन, धन्यवाद, तर मलाई कमसल सेवा मन पर्दैन। चाहिँदैन, no thank you.
No, but I don't like poor service.
चाहिँदैन भन्दा नो मात्रै भन्दा पनि हुन्छ। No thank you, no thank you, but I don't like poor service. ठिक छ, मलाई कमसल सेवा मन पर्दैन। हाम्रोमा यहाँ साँझमा विशेष म्युजिक प्रदर्शन हुन्छ, मलाई लाग्छ तपाईँ हेर्न चाहनुहुन्छ। We have a special musical performance here in the evening. I think you might want to see it. I think you will want, you will भन्दा राम्रो हुन्छ। You will want to see it. I think को पछाडि सिम्पल फ्युचर युज हुन्छ। You will want to see it. तपाईँ यो हेर्न चाहनुहुनेछ। ठिक छ, ल नेक्स्ट। ओहो धन्यवाद, यो कति बजे सुरु हुन्छ? Oh yes, thank you. What time does it start? ल ठिक छ, साँझ 9 बजे, 9 o'clock in the evening. जानकारी दिनुभएकोमा धन्यवाद, म समयमा नै आउने प्रयास गर्नेछु। Thank you for the information. For information, I will try to be on time. ठिक छ, to come in on time.
Coming exact time भन्न मिल्छ sir?
Come हजुर,
I will try to come in exact time भन्न मिल्छ कि मिल्दैन सर?
मिल्छ मिल्छ। अन एक्ज्याक्ट टाइम, तोकेको समयमा भन्दा अन, नत्र इन टाइम भन्दा पनि हुन्छ। हजुरको यहाँको
In time.
Thank you sir, thank you for information हुन्छ कि thank you for the information हुन्छ सर?
Your information भन्नुभयो पनि हुन्छ। Thank you for your information, for the information, for information भन्दा पनि हुन्छ।
ओके,
यस्तो खासै फरक पर्दैन।
किनभने thank you for information मात्रै भन्ने बानी परेको छ क्या Sir, त्यही भएर।
Thank you for the information. Receptionist, हजुरको यहाँको बसाइ राम्रो होस् sir, have a good stay भने पनि हुन्छ। Enjoy your stay here sir, यो पनि ठिक छ। स्ट्रेन्जर, हवस् धन्यवाद, हवस् ओके thank you. हवस् भनेको ओके होला, okay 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 thank you, हवस् धन्यवाद। ल ठिक छ, यो हाम्रो कन्भर्सेसनसँग सम्बन्धित यो छ। ल एउटा प्र्याक्टिस गरौँ न। ल एनी टु अफ you, हजुरहरूले यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। You can practice. Homework solution भनेर यसलाई सेन्ड गरिहालौँ। होमवर्क सोल्युसन, ओके। ल one of you stranger and another one receptionist. ल प्लिज यसलाई सर यसो प्र्याक्टिस, ट्रान्सलेसन प्र्याक्टिस गर्नुभए पनि हुन्छ। ल नमित सर एन्ड नेक्स्ट।
यस।
ल के छ अरू को तयार हुनुहुन्छ?
अलि मिस्टेक कता कता मिस्टेक भयो रहेछ सर, अब त्यही ट्राई गर्छु सर।
हजुर ल next please. Bimala Khadka, could you try? Nirmala ma'am, Nirmala Pokharel,
हजुर सर,
हजुर हजुरले नै प्रयास गर्नुभए पनि हुन्छ।
हुन्छ, केही छैन, ठिक छ।
हजुर चाहिँ ल स्ट्रेन्जर, पहिला त स्ट्रेन्जर बोल्नुपर्ने होला। Namit sir, Namit please you can start.
Good evening. Good evening.
Good evening sir, may I help you please?
I need a room. I need a room. I need a room to stay some days.
मलाई केही दिनको लागि बस्ने कोठा चाहियो। I need a room to stay for few days. स्वागत छ
Stay.
Welcome.
कृपया यहाँ, स्वागत छ कृपया यहाँ बनाऊ।
यसमा के गर्नु पर्छ सर? होइन, सम भएछ।
ठिक छ, सम्बन्ध पनि हुन्छ। स्वागत छ, कृपया यहाँको शुभ नाम?
Welcome. What is your name please?
मेरो नाम सुभाष हो, म दिल्लीबाट आएको हुँ।
My name is Suvash. I am from Delhi.
तपाईँलाई बात कहाँ
Do you need a room with a bathroom or without a bathroom, sir?
मलाई बाथरुम सहितको एउटा कोठा चाहिन्छ, तपाईँसित होला?
I need to one attached bathroom. A sorry. चाहिन्छ। ए यो भएन, म भन्छु है। ए पख्नु है। ए हजुरले सोध्नु भयो होइन?
मैले सोधेँ।
मलाई I need to one attach bathroom. Do you have?
I need a bathroom. Do you have?
Yes sir, we have a room that cost होइन, कहाँ पुग्यो, कहाँनिर पुग्यो सर? के अरे दिनको 800।
हजुर छ, दिनको 800 रुपियाँ लाग्ने एउटा कोठा हामीसँग छ।
Okay. Yes sir, we have a room that cost 800 rupees a day.
धेरै महँगो पो रहेछ।
It's very expensive.
No sir,
होइन सर, सुविधाको दृष्टि हिसाबले त धेरै होइन।
no sir, it's not much in terms of convenience. के भन्छ सर यसलाई? उच्चारणै आएन मलाई।
कन्भिनियन्स, कन्भिनियन्स।
Convenient.
म कोठा हेर्न सक्छु?
May I see the room?
हुन्छ नि सर, वेटरले हजुरलाई कोठा देखाउनेछ। Of course sir.
Yes sir, the waiter will show you the room.
ठिक छ।
Okay, all right.
हाम्रो सेवा धेरै राम्रो र तीव्र छ सर। तपाईँ बिहानको नास्ता, खाना, दिउँसोको खाजा र रातिको खाना कति बेला खानुहुन्छ?
Our service is very good and rapid, sir. What time do you eat breakfast, lunch, dinner and supper?
Supper, supper,
Supper.
I usually
supper.
ल okay,
I usually ate my breakfast 7 o'clock and 11 o'clock I ate my lunch. Then day dinner I ate 3 o'clock and then finally I ate my super dinner 8 o'clock.
Supper, yeah supper at 8 PM।
Supper dinner 8 o'clock.
तपाईँ अरू विशेष केही चाहनुहुन्छ कि?
Do you want anything special?
चाहिँदैन।
No thanks, but I don't like poor service.
Okay
हाम्रो नेपालीमा भन्नुहुन्छ होइन सरले?
ठिकै छ, होइन भन्नुभयो हुन्छ सिधै। हाम्रोमा यहाँ साँझमा विशेष म्युजिक प्रदर्शन हुन्छ, मलाई लाग्छ तपाईँ हेर्न चाहनुहुन्छ।
We have a special musical performance here in the evening. I think you will want to see it.
ओहो धन्यवाद, यो कति बजे सुरु हुन्छ?
When did start that भन्न मिल्छ मिल्न sir?
When does it start भन्दा हुन्छ। When does it start?
When does हजुर, when does it start?
What time does it start?
9 o'clock, 9 o'clock in the evening.
साँझ 9 बजे, At 9 o'clock भन्दा राम्रो हुन्छ।
यो साँझ भन्दाखेरि tonight भन्न मिल्छ sir?
At 9 o'clock, okay.
At 9 o'clock in the evening.
At 9 o'clock.
जानकारी दिनुभएकोमा धन्यवाद, म समयमा नै आउने प्रयास गर्नेछु। यसलाई कसरी भन्ने?
Thanks for the information. I will try to come in time.
Time, on time. हजुरको यहाँको बसाइ राम्रो होस् sir.
Enjoy your stay here, sir.
हस्, धन्यवाद।
Okay, thank you. Okay, thank you.
Welcome.
Thank you, thank you so much. ल यसलाई हजुरहरूले अध्ययन गर्नुहोला र यो कन्भर्सेसनमा हामीले we can practice it, यसलाई हामी प्र्याक्टिस गर्न सक्छौँ, सक्नेछौँ। अब आज हामी टुडे मोडल भर्ब्स अन्तर्गत, ओके, योभन्दा अगाडि हामीले कुन कुन मोडल भर्ब्सहरू अध्ययन गऱ्यौँ? क्यानको, ओके, क्यानले के के जनाउँदो रहेछ? Ability, permission,
Permission and possibility,
possibility, possibility, then अरू के के जनाउँछ होला? Past ability,
past ability.
polite request, possibility, possibility आयो,
पाँच।
Polite request, past ability, possibility यहाँ पनि आयो। के भयो यसमा? पोसिबिलिटी, ए कुडको प्रयोग आइसक्यो। ल, पोसिबिलिटी तिनवटा, कुडको प्रयोग, past ability, polite request, possibility, त्यही नै हो।
Past ability, polite request, and possibility.
मेको प्रयोग permission,
Colon, permission and possibility assignments, creative sentence.
possibility, अप्टेटिभ सेन्टेन्सेसमा मेको प्रयोग, माइटको प्रयोग विकर Possibility, सम्भावना,
Right. Work possibility.
Okay, कम सम्भावना, we use might, माइटको प्रयोग हामी गर्छौँ।
Must पनि
त्यसपछि अर्को मस्ट, नेसेसिटी, माइटको एउटा मात्रै प्रयोग, विकर पोसिबिलिटी, भोलि पानी पर्छ होला, it might rain tomorrow. May, यो पर्मिसनमा युज हुँदैन, मे मात्रै प्रयोग हुन्छ पर्मिसनमा। May I come in, may I go there. So for permission we use may, but this might is used for weaker possibility only. म जान सक्छु, I might go, म जान्छु होला, I might go, म जान सक्छु, I may go, possibility. मस्टले गर्नै पर्छ, यसले के के जनाउँदो रहेछ? मस्टले नेसेसिटी, आवश्यकता।
नेसेसिटी।
मस्टन्टको प्रयोग प्रोहिबिसनका लागि गरिन्छ, तपाईँले यहाँ धुम्रपान गर्नु हुँदैन, you mustn't smoke here, अन्यथा हामीले निडन्ट भन्नुपर्छ है। मस्टको नेगेटिभ निडन्ट। स्ट्रङ अब्लिगेसनमा, बाध्यता वा दायित्वमा मस्टको प्रयोग, we should use must. सालको प्रयोग फ्युचर इन्टेन्सन, र आई र वीसँग सालको प्रयोग गरिन्छ। आई र वीसँग हामीले we should use साल। त्यसै गरी
तर मस्टको नेगेटिभ के भन्नुभयो हजुरले?
Needn't plus needn't, must plus भगवानको निडन्ट प्लस भगवान, प्रोहिबिसन जनाउँदा मात्रै मस्टन्ट गर्ने हामीले।
A हजुर।
औपचारिक आस्किङ फर सजेसन, त्यसै गरी सुडको प्रयोग हामीले एडभाइसको लागि सुडको प्रयोग, एक्सपेक्टेसन अपेक्षा, रिग्रेट पश्चातापमा should have plus verb 3 गर्नु पर्थ्यो भन्दा होइन र। विलको प्रयोग नेछ, नेछु, नेछौ, नेछौ, नेछन्, फ्युचर एक्सन, भविष्यको कार्य। नेक्स्ट, त्यसपछि प्रमिस, बाचा गर्दा, हैन? त्यसै गरी विलिङनेस, इच्छा जाहेर गर्दा, र कहिलेकाहीँ कन्डिसन, अवस्था जनाउँदा। जस्तै if you work hard you will earn money, हैन? यदि तपाईँ मेहनत गर्नुहुन्छ भने तपाईँले पैसा कमाउनु हुनेछ। यदि तिमीले मलाई प्रश्न सोधेमा म यसको जवाफ दिनेछु। ओके, अब वुडको प्रयोग कस्तोमा गरिन्छ होला? हामी सायद आज वुडबाट हो कि? ओके ल, वुडको प्रयोग कुन कुन अवस्थामा गर्न सक्छौँ हामी? पोलाइट रिक्वेस्टमा, जस्तो हजुरले मलाई सहयोग गर्नुहुन्छ भन्नुपर्दा वुड you help me भन्छौँ नि हामीले। जस्तो हजुर त्यहाँ जानुहुन्छ भन्नु पर्यो भने कसरी भन्न सक्छौँ?
Would you go there?
Would you go there?
Would you go there? त्यसरी हामीले हजुर हजुर भन्नु पर्यो भने डुको सट्टामा we can use would, हामीले वुडको प्रयोग गर्न सक्छौँ। ओके, हजुर खुसी हुन सक्नुहुन्छ, हजुर खुसी हुनुहुन्छ,
Would you happy?
would you be happy भन्न सक्छौँ। Would you be happy? हजुरले इङ्ग्लिस सिक्नुहुन्छ, WOULD, would you learn, okay, English, यसो भन्न सकियो नि, सकिएन र? Not only you, but sometimes we can use with he also. जस्तो would he, WOULD, would he help you, उहाँले तिमीलाई सहयोग गर्नुहुन्छ भन्दा would he help you भन्न सकिएन र? Yeah, we can use this also. Would he help,
Sir अनि यो क्यान र उल्डमा त अनि उस्तै उस्तै जस्तो भयो त सर फेरि।
सक्नुहुन्छ, सक्नुहुन्छ भन्दा could, can त छुट्टै हो।
अँ,
जस्तो could you go there भनेको हजुर त्यहाँ जान सक्नुहुन्छ भनेको, could you go there भनेको हजुर त्यहाँ जानुहुन्छ भनेको
हजुर। ए सक्नुहुन्छ र जानुहुन्छ।
है। Would plus subject plus verb one plus other words भन्छ नि, पोलाइट रिक्वेस्ट भन्छ यसलाई। जस्तो हजुरले मलाई सहयोग गर्नुहुन्छ भन्दा वुड you, गर्न सक्नुहुन्छ भन्दा could you, है, could you help me, हजुरले मलाई सहयोग गर्न सक्नुहुन्छ, यो दुइटै पोलाइट रिक्वेस्टमा पर्छ, बोथ are polite request है। त्यसरी जस्तो would you be happy को ठाउँमा हामीले के गर्न सक्छौँ? वुडको सट्टामा ल suppose when we use COULD could, वुडको सट्टामा हामीले COULD could गऱ्यो भने सक्नुहुन्छ भन्ने हुन्छ, होइन?
को सट्टामा कुल राख्ने मैले। कुल।
सीलाई हटाएर वुड भएको। जस्तो यदि would you be happy, would you be happy, या हजुर खुसी हुनुहुन्छ, वुड you be happy भन्यो भने हजुर खुसी हुन सक्नुहुन्छ भन्न खोज्यो, बी ह्याप्पी। यसरी सीलाई डब्लु बनायो भने वुड भन्यो भने हुन्छ, यसो गर्नुहुन्छ। यसरी यो डब्लुलाई फेरि सी बनाइदियो भने could you learn English, हजुरले इङ्ग्लिस सिक्न सक्नुहुन्छ, यस्तो हुन्छ। जस्तो could he help you भनेको के हो? Could he help you, could he help you, उहाँले तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ भनेको। र गर्नुहुन्छ भन्दा त वुड गर्ने होला नि त। अब गर्नुहुन्छ भन्दा वुड, गर्न सक्नुहुन्छ भन्दा could, यही फरक हो है त। नेक्स्ट,
कुडले अलिकति झुक्काउँदो रहेछ सर।
जस्तो could you take T भन्न पनि सकियो, वुड you take T पनि भन्न सकियो। हजुरले चिया लिन सक्नुहुन्छ, यस्तो अवस्थामा सक्नुहुन्छ भन्ने सेन्समा could, होइन? यस्तो लिनुहुन्छ भन्दा वुडको प्रयोग गर्ने हामीले।
अलि ठुल्ठुला मान्छेहरूलाई उल्ट रहेछ त्यसो भए प्रयोग गर्न पाइने होइन सर? अलि भिआइपीहरूलाई कि?
वुड र could भिआइपीहरूलाई आफूभन्दा सिनियर, जस्तो सनले आफ्नो फादरलाई सोध्नु पर्यो, आफूभन्दा वुडको प्रयोग गर्नु भयो, वुड you take T भन्ने।
उल्टको प्रयोग हुने रहेछ,
अब यहाँ
राजसी वर्ड रहेछ कि त्यसो भए।
could is used for taking help from somebody, someone. When we need someone's help, at that situation we use could. तर यो हेल्प नमाग्दाको सिचुएसनमा हामीले we can use would, and would is used in place of do है। डुको सट्टामा हामीले सामान्यतया वुडको प्रयोग गर्न सक्छौँ। जस्तो would you take tea यस्तो हुन्छ। Would you like to say something, हजुरले केही भन्न चाहनुहुन्छ, उहाँ यहाँ आउनुहुन्छ भन्दा वुड he come here, यो हुनसक्छ। अरू कस्तो पनि हुनसक्छ भन्दा would you mind, could you माइन्डबाट पनि हामीले प्रयोग गर्न सक्छौँ है। Would you mind coming here, yeah would you mind to come here, यसो पनि हुनसक्छ। वुड कुडमा हामीले यो प्रयोग गर्न सक्छौँ।
नेक्स्ट, हाइपोथेटिकल सिचुएसन, काल्पनिक अवस्था छ भने टाइप 2 कन्डिसनलमा यो प्रयोग हुन्छ। जस्तो यदि म चरा हुन्थेँ भने म आकाशमा उड्थेँ, यसलाई कसरी भन्ने? यदि म चरा हुन्थेँ भने if I were a bird
I would
fly in the sky.
fly in the sky.
यहाँ वाजको प्रयोग हुँदैन, आईसँग पनि वर हुन्छ, हिसँग पनि वर हुन्छ।
हाइपोथेटिकलमा
हो, हाइपोथेटिकल यदि इफबाट सेन्टेन्स सुरु भयो, जस्तो if he were पनि हुन्छ, हिसँग पनि वर लाग्छ। जस्तो if he were, यदि ऊ यहाँ भएको भए म उसलाई भेट्थेँ भन्दा के हुन्छ होला? यदि ऊ यहाँ भएको भए, if he were here,
If
here
यदि ऊ यहाँ भएको भए I would
I would meet
I will
meet him, yeah meet him, हिसँग पनि वर भयो।
not
If he were here I would meet him, यस्तो हुन्छ। अर्थात् कन्डिसनल सेन्टेन्स भन्छ यसलाई, हाइपोथेटिकल सिचुएसन, काल्पनिक अवस्था जनाउने वाक्यहरू। न त ऊ यहाँ छ न त मैले उसलाई भेट्न सकेँ है। If you were here, यदि ऊ यहाँ भएको भए पो I would meet him, होइन र? ऊ यहाँ भए पो भेट हुन्थ्यो त, यहाँ नै छैन, ऊ यहाँ छैन, त्यस कारणले भेट भएन। यस्तो सेन्समा यो सेन्टेन्स छ, हाइपोथेटिकल भनेको यस्तो। जस्तो भन्छ नि हामीले, जस्तो यदि उसँग पैसा भएको भए, होइन, उसँग पैसा भएको भए ऊ अमेरिका जान्थ्यो, मानव यस्तो छ होला, कसरी भन्ने होला?
If he
If you
If he
were
he
had money,
were money,
money
here, he
he go to America.
If he had money,
will would
he would
he
he will
would go
would go to
go to
to
America.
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 यसो भयो, यस्तोलाई हाइपोथेटिकल भन्छ, काल्पनिक। जस्तो अमेरिका जाने सम्भावना छैन भने if he had money, he would go to America.
He would go to America.
यस्तो अवस्थामा वुडको प्रयोग। तर वुडको प्रयोग गर्दा what should be here? अब यहाँ दुईवटा क्लज छ नि, how many clauses are here? जस्तो if you were here, यसलाई हामीले के भन्छौँ?
Uncle.
Conditional clause भन्छ यसलाई।
conditional clause,
I would meet him, यो main clause.
main clause.
Conditional clause र मेन क्लज सिसी र एमसी भन्ने हुन्छ यहाँ। ओके, अब सिसीमा कन्डिसनल क्लजमा यदि वेयर छ वा भर्ब टू छ भने यस्तो अवस्थामा subject plus verb two plus object, यो दुइटै सिम्पल पास्ट हो। वेयर छ वा भर्ब टू छ भने यस्तो अवस्थामा पछाडि वुड प्लस भर्ब वानको प्रयोग गरिन्छ मेन क्लजमा। जस्तो फर इक्जाम्पल भर्ब टू, यहाँ वेयर पनि भर्ब टू, या here this were is verb two, had is verb two. जस्तो यदि उसले पैसा कमाउँथ्यो भने उसले कार किन्थ्यो। If
If he
If he had
Had
he
earn money,
on
earned money,
earned money,
on
he would
he had
he would
buy a car.
he would buy.
would buy a car.
buy a car.
Car.
त्यो त एउटा हाइपोथेटिकल कन्डिसन हो नि, न त उसले कार किनेको छ न त उसँग पैसा छ, होइन, न त उसँग पैसा छ न त कार किनेको अवस्था हो यो, पैसा पनि छैन कार पनि छैन। Then if he earned money, यदि उसले पैसा कमाउँथ्यो भने he would buy a car, उसले कार किन्थ्यो। यस्तो खालको वाक्यहरूलाई भन्छ हाइपोथेटिकल सिचुएसन। कहिलेकाहीँ हाइपोथेटिकल एउटा काल्पनिक अवस्था सिर्जना गरेर वाक्य बनाउनु पर्यो भने यस्तो अवस्थामा पनि if plus simple past plus, होइन, यदि if plus subject plus verb two plus object छ भने अर्कोतिर subject plus would plus verb one हुने गर्दछ। जस्तै if I were a bird I would fly in the sky भए जस्तै हामीले केही सेन्टेन्सहरू यहाँ बनायौँ। जस्तै यहाँ भनेको छ नि, यदि उसँग पैसा हुन्थ्यो भने उसले यो घर किन्थ्यो। If he had money he would buy this house, या यस्तो वाक्यहरू। Number 10, ought to. Ought to भनेको मोरल ड्युटी, नैतिक कर्तव्य जनाउँछ यसले एउटा। मोरल ड्युटी मिन्स जस्तो यसमा ought to plus verb one पर्छ भन्ने हुन्छ। मोरल ड्युटी भनेको नैतिक कर्तव्य। कसैलाई हामीले नैतिकताको पाठ सिकाउनु पर्यो, नैतिकता सम्बन्धी ज्ञान दिनु पर्यो भने यस्तो अवस्थामा we should use ought to. जस्तो तिमीले आफ्नो बुवा आमाको आज्ञा पालन गर्नुपर्छ, यो भनेको मोरल ड्युटी हो। Okay, moral duty. कसरी हामीले भन्न सक्छौँ? तिमीले आफ्नो बुवा आमाको आज्ञा पालन गर्नुपर्छ। तिमीले भन्दा
You
अब ought to plus verb one. You ought to आज्ञा पालन गर्नुलाई के भन्छ? OBY obey Parents, होइन?
obey.
You ought to obey your parents. के भयो? You ought to obey your parents. तिमीले तिम्रो बुवा आमाको आज्ञा पालन गर्नुपर्छ। त्यसरी हामीले नियमहरू पालन गर्नुपर्छ। हामीले
We have
कोही पालन गर्नुपर्छलाई के भन्नु? पालन गर्नुपर्छलाई के भन्न सक्छौँ हामीले? We
out
We
ought to के भन्ने होला?
to
Follow, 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 follow.
follow
We ought to follow the rules भन्ने। या we ought to follow the rules, हामीले नियमहरू पालना गर्नुपर्छ भन्दा we ought to follow the rules. प्रत्येकजनाले समयमै प्रगति गर्नुपर्छ।
protect.
यो पनि के हो? मोरल ड्युटी, नैतिक कर्तव्य। Everyone ought to progress in time, in time.
Everyone out to progress.
Everyone ought to progress in time. प्रत्येकजनाले समयमा प्रगति गर्नुपर्छ।
सर, अनि यो we have to follow the rule भन्दा चाहिँ के हुन्छ सर?
हुन्छ, we have to follow the rules भन्यो भने अब्लिगेसन भयो, अब्लिगेसन भयो, मोरल ड्युटीमा परेन त्यो।
We need to follow the rule.
कसैलाई मोरल नैतिक पाठ सिकाउनु पर्यो भने आउट टु प्रयोग गर्ने हो। जस्तो you ought to obey your parents अथवा you ought to follow the रुल्सको ठाउँमा you have to follow the rules पनि भन्न सकियो, you should follow the rules पनि भन्न सकियो। You should follow the rules भनेको कस्तो अवस्थामा? जब नियमहरू पालना गरिरहेको छैन भने you should follow the rules भन्नु पर्यो। कसैलाई तिमीले नियमहरू पालना गर्नुपर्छ है भनेर जस्तो आफूभन्दा जुनियरलाई हामीले नैतिक पाठ सिकाउनु पर्यो भने आउट टु प्रयोग गर्नु पर्यो, हैन? कसैले चाहिँ नियमहरू पालना गरेको छैन भने त्यस्तोलाई के भन्नु पर्यो? You SOULD should follow the rules भन्नु पर्यो।
You should
यो कस्तो अवस्थामा भन्ने? You should
follow
नियम
follow the rules,
गरेको छैन।
पालना गरेको छैन भने।
नियम पालना गरेको छैन भने। कसैलाई नियम पालना गर्नुपर्ने बाध्यता छ भने के भन्ने?
You have to
You have to follow
You have to follow.
follow the rule.
the rules. तपाईँलाई नियमहरू पालना गर्नुपर्ने बाध्यता छ भनेको भयो। यसले के गर्छ? You ought to follow the rules भनेको कस्तो अवस्थामा भन्ने? नियम पालना गरेको होस् नगरेको होस् मतलब भएन, तर मात्रै उसलाई नैतिक पाठ सिकाउनु पर्यो भने you ought to follow the rules भन्ने। ओके हो, नियम पालना गरेको पनि हुनसक्छ, नियम पालना नगरेको पनि हुनसक्छ। ट्राफिकले अरूलाई सजेसन दिनु पर्यो, ट्राफिक रुल्सको बारेमा कसैलाई जनचेतना दिनु पर्यो भने you ought to follow the rules भन्नु पर्यो है। अब त्यो ट्राफिकले कुनै एउटा व्यक्तिले रुल्स पालना गरेको देखेन, त्यो व्यक्तिले रुल उल्लङ्घन गरिरहेको छ, जेब्रा क्रसबाट नभएर अन्यत्रबाट सडक पार गरिरहेको छ भने यस्तो अवस्थामा के भन्नु पर्यो?
You should follow the rules.
follow the rules भन्नु पर्यो। यो भनेको पालन गरोस् नगरोस् अरूलाई नैतिक पाठ सिकाउने कुरा हो आउट टु फलो भनेको। ट्राफिकले सबै कमन पिपललाई, सर्वसाधारण मानिसहरूलाई you ought to follow the rules है, सर्वसाधारण भन्न सकिने कुरा हो यो। त्यसै गरी you should follow the rules भनेको कस्तो अवस्थामा भन्ने?
के नियम पालना गरे
यो नियम पालना नगरेको।
नगरेको व्यक्तिलाई।
पनि नगरे पनि उसलाई चाहिँ पालना गर्नुपर्छ भन्ने हिसाबले।
And you have to follow the rules भनेको
त्यो चाहिँ
गर्नै पर्छ।
अब्लिगेसनमा पालना गरिरहेको व्यक्तिलाई भन्ने हैन, पालना गरिरहेको छ रुल भने त्यस्तो अवस्थामा I have to follow the rules, I can't go without, I can't go beyond the rules, I have to follow the rules. You have to follow the rules, you can't go beyond the rules, you can't neglect the rules. तपाईँले रुलहरू नेग्लेक्ट व्यवस्था गर्न सक्नुहुन्न, you have to follow the rules, तपाईँले नियमहरू पालन गर्नुपर्ने बाध्यता छ, त्यस्तो सेन्समा भन्ने हो क्या हामीले। अब अर्को नेसेसिटी पनि छ नि त, फेरि अर्को पनि छ, फेरि स्ट्रङ अब्लिगेसन वा नेसेसिटीको प्रयोग गर्नु पर्यो भने त हामीले फेरि मस्ट लगाउनु पर्यो। गर्नै पर्छ भन्दा you must follow the rules.
Follow the rules, follow the rules.
मतलब यो हामीले सबै जुनसुकै युज पनि गर्नु, जुनसुकै पनि युज गर्न सकियो, बट एकदम नेसेसिटी छ, अलि बढी स्ट्रङ अब्लिगेसन जनाउनु पर्यो भने त मस्ट गर्नै पर्छ नै पर्छ भन्दा मस्ट लगाउनु। You must follow the rules, otherwise you will be punished. यस्तो नेसेसिटीमा तपाईँले नियम पालना गर्नै पर्छ, अन्यथा सजाय दिइनेछ भन्दाखेरि त्यहाँ आउट टुले पनि काम गरेन, सुडले पनि काम गरेन, have टुले पनि काम गरेन नि त। यहाँ त मस्ट चाहियो हो, मस्टले काम गर्यो।
त्यो मस्टले काम गर्छ।
You must follow the rules,
You must be follow the rules भन्दा के हो?
otherwise you will be punished, you will be punished भन्नु पऱ्यो भने त यहाँ अरूले काम गरेन, फेरि मस्ट आवश्यक भयो। त्यस कारणले हामीले अर्थ झट्ट हेर्दाखेरि नियम पालन गर्नेसँग सम्बन्धित नै छ, सबै सेन्टेन्सेसले नियम पालनकै अर्थ दिन्छ, but meaning is a bit different, यो कुरा है त। यसैले आउट टु फलो भनेको यो जोसुकैलाई पनि भन्न सकियो, चाहे नियम पालना गरोस् नगरोस् भने नि मैले ट्राफिक पुलिसले पब्लिक पिपललाई, कमन पिपललाई एडभाइसहरू दिँदाखेरि सामान्यतया एडभाइस भन्दा पनि यो मोरल ड्युटी होइन, एउटा नैतिक कर्तव्य, नैतिक पाठ सिकाउनु पर्यो भने आउट टु प्लस भर्ब वानको प्रयोग गर्न सकिन्छ।
मोरल ड्युटी
यसलाई राइट टु do
भनेपछि त यो एक्जुलरी भर्बहरूमा त प्रायः जसो V1 नै रहेछ होइन सर?
मोडल भर्ब्स त सबैमा भर्ब वान हो।
V1 नै प्रयोग हुँदो रहेछ भर्ब।
मोडल भर्ब्स, एक्जुलरी भर्ब सबै होइन, एक्जुलरी भर्ब त हामीसँग अब 24वटा छ होइन।
हजुर,
त्यो मोडल भर्ब्स पढिरहेको छौँ नि एक्जुलरी भर्ब अन्तर्गतकै होइन, is am are was वेयरको पछि त फेरि भर्ब वान हुँदैन, त्यो त एक्जुलरी भर्ब भयो।
हजुर।
मोडल्सको पछाडि चाहिँ भर्ब वान, मोडल्सको पछि भर्ब वान। कुनै कुनैमा have plus verb three हुनसक्छ,
अपवादमा।
त्यो पनि बुझ्नु पऱ्यो। जस्तो क्यानको पछाडि have plus verb three, कुडको पछाडि हुन्छ, माइटको पछाडि हुन्छ, वुडको पछाडि हुन्छ, मस्टको पछाडि have plus V3 हुनसक्छ। Could might must, could might के भनेको थिएँ मैले, could might should could, should could, should पनि हुन्छ, should would could might must, must यिनीहरूको पछाडि have plus verb three हुनसक्छ।
Have could might must पाँचवटा।
यसलाई हामीले यसरी बुझ्न सक्छौँ। जस्तो हजुरले अब क्वेसन निकाल्नु भयो, सबैको अगाडि भर्ब वान हुँदो रहेछ भन्नुभयो नि हजुरले, सबैको अगाडि भर्ब वान हुन्छ, तर कहिलेकाहीँ पास्ट सिचुएसनमा जस्तो रिग्रेट जनाउनु पऱ्यो भने त सुडको पछाडि should have plus verb three भयो, should have plus verb three भयो।
V3 लाग्ने भयो फेरि।
अब यो have plus verb three कहाँ कहाँ जान्छ त भन्दा have plus verb three लाग्ने भनेको सुडको पछाडि, वुडको पछाडि, should would, कुडको पछाडि कुड, माइटको पछाडि र मस्टको पछाडि। मस्ट पछि have plus verb three हुनसक्छ, यो चाहिँ बुझ्नु पर्यो। अब क्यानको पछाडि त have plus verb three हुँदैन, मेको पछाडि have plus verb three हुँदैन होइन। साल, अब साल विलको पछाडि पनि हुन सक्यो, साल विल पछि पनि के हुनसक्छ, have plus verb three हुनसक्छ। यो त अब have been plus verb four पनि हुन्छ। सो सुडको पछाडि, वुडको पछाडि, could might must पछि have plus verb three हुनसक्छ। तर क्यान र मेसँग लागेन है त, क्यान र मेसँग लागेन। मतलब क्यान र मेको पछाडि यो फ्युचर टेन्सको चारवटा फर्ममा क्यान र मे जान सक्दैन। जस्तो क्यान र मे को पछाडि भर्ब वान मात्रै युज हुन्छ। जस्तो I can be playing football होला कि नहोला? हुँदैन। I can be playing हुन्छ त? हुँदैन।
हुँदैन, I can play मात्रै हुन्छ।
I can play मात्र हुने। त्यसै गरेर I can have gone यस्तो त हुँदैन नि। I can have gone, I can have gone there यस्तो हुँदैन। I should have gone there हुनसक्छ, I should have, I would have, I could have, I might have, I must have यस्तो हुनसक्छ। मतलब यो फोरवटा फर्ममा जान सक्छ। Should, would, could, might, shall, will, should, would, could, might, must को पछाडि भर्ब वान पनि हुन सक्यो, त्यसको पछाडि बी प्लस भर्ब थ्री पनि हुनसक्छ, have plus verb three पनि हुनसक्छ, plus have been plus verb four पनि हुनसक्छ। जस्तो I should have been going there भन्न मिल्यो, I should have been going there, I would have been going there भन्न पनि मिल्यो। बट त्यो चाहिँ एकदम रेयरली केसमा युज हुन्छ। अन्यथा हामीले के बुझ्नु पर्यो भन्दा have plus verb three लगाउन सकिने, जस्तो should have plus verb three होइन, would have plus verb three, would plus verb one भन्यो भने यसले प्रेजेन्ट अर्थ प्रेजेन्ट सिचुएसन हुन्छ। जस्तो should plus verb वानले म जानुपर्छ, I should go there, I should go there tomorrow, फ्युचरमा पनि प्रयोग गर्न सकियो। जस्तो I should go there, म त्यहाँ जानुपर्छ, I should go there tomorrow, म भोलि त्यहाँ जानुपर्छ। या यसले प्रेजेन्ट फ्युचरमा प्रयोग गर्न सकिन्छ यिनीहरूलाई। जस्तै it might rain tomorrow, he could come tomorrow, he must come tomorrow, ऊ भोलि आउनै पर्छ। Okay, he would come tomorrow, हजुर भोलि आउनुपर्छ। यसलाई हामीले वुड you come tomorrow, तपाईँ भोलि आउनुहुन्छ। फ्युचरमा र प्रेजेन्टमा पनि काम गर्न सक्यो यसले। Should, would, could, might, मस्टको पछाडि यदि भर्ब वान युज गर्छौँ भने हामीले यसले प्रेजेन्ट वर्तमान समयलाई पनि यसले रिप्रेजेन्ट गर्छ एन्ड फ्युचर टाइम, फ्युचरलाई पनि यसले रिप्रेजेन्ट गर्छ। बट तर पास्टमा लिनु पर्यो भने यस्तो अवस्थामा फेरि have plus verb three गर्नुपर्छ। यहाँ भर्ब टूको प्रयोग गर्न सकिँदैन। जस्तो should have plus verb थ्रीले regret जनायो, वुड have plus verb थ्रीले condition हुन्छ। जस्तो वुड have plus verb थ्रीले के जनाउँछ होला? कन्डिसनल सेन्टेन्समा if I had learn English अथवा if I had studied hard, if I had studied hard, I would have passed the exam, I would have passed the exam, यस्तो हुन्छ। यसरी ह्याड प्लस भर्ब थ्री छ भने कन्डिसनलमा would have plus verb three हुने गर्दछ। If I had studied hard, यदि मैले मेहनत गरी अध्ययन गरेको भए, I would have passed the exam, मैले परीक्षा उत्तीर्ण गरिसकेको हुन्थेँ, गर्थेँ होइन, गरिसकेको हुन्थेँ। जस्तो if I had loved her, I would have married her. If she had loved me, जस्तो if she had loved you, she would have married to you, त्यस्तो भन्न सकिन्छ। उनी विदेश गएको भए उनले पैसा कमाइसकेकी हुन्थिन्। If she had gone abroad, she would have earned money, उनले पैसा कमाइसकेकी हुन्थिन्। यदि उनी विदेश गइसकेको भए उनले पैसा कमाइसकेकी हुन्थिन्। यस्तो सेन्समा हामीले वुड have plus verb three पनि गर्न सकिन्छ। वुड मात्रै होइन, should have, should, would, could, might, must मध्ये कुनै पनि प्रयोग गर्न सक्छौँ हामीले वुडको सट्टामा। जस्तो if I had studied hard, I should have passed the exam पनि हुन्छ। If I had studied hard, I would have passed the exam. If I had studied hard, I could have passed the exam. I might have passed the exam. I must have passed the exam. अर्थात् हामीले should, would, could, might, must पछि have plus V3 को प्रयोग गर्न सक्छौँ। विशेष गरेर कस्तो सेन्टेन्सहरूमा? कन्डिसनल सेन्टेन्समा। यदि if plus past perfect छ भने अर्कोतिर should, would, could, might, must have plus verb three हुने गर्दछ। के भन्छ? Should, would, could, might, मस्टको प्रयोग। अर्थात् हामीले should, would, could, might, must पछि हामीले भर्ब वानको पनि युज गर्न सकियो, have plus verb three पनि युज गर्न सक्छौँ। जस्तो नेक्स्ट अब आउट टूबाट हामीले बनाउनु पर्यो। अब यसमा त मोरल ड्युटीमा हामीले we can use ought to. Next अब advice, right to do something भन्दा हामीले आउट टूको प्रयोग गर्न सक्छौँ। जस्तो तिमी समयमा बिउजिनुपर्छ अथवा बिउजिनु ठिक छ भन्ने सेन्समा भन्नु पर्यो। You ought to wake up in time, यो पनि एडभाइस भयो। अब हामीलाई लाग्न सक्छ अब यहाँनिर अलिकति कन्फ्युजन, ए अब सुड पनि त एडभाइसमा आउँछ त, होइन र? Should is also use. जस्तो you should wake up in time भन्यौँ, यसैलाई हामीले you should wake up in time र you ought to wake up in टाइममा के फरक छ? What is the difference? What is the difference? ल, you ought to wake up in time र you should wake up in टाइममा what is the difference?
अटुले चाहिँ नैतिकता जनाउँछ सर।
हजुर,
अटुले चाहिँ आफ्नो कर्तव्य, आफ्नो नैतिकता जनाउँछ भने सुडले चाहिँ उठ्नुपर्छ भन्ने जनाउँछ सर।
सरलाई सल्लाह
यसमा त अझै राइट टु do something, नैतिकता भएन, एडभाइसमा छौँ हामी अहिले, नम्बर 2मा छौँ।
ए, एडभाइसमा छौँ।
अघि हामीले मोरल के थियो? मोरल के भनेको थियौँ हामीले? मोरल,
ए अघिको
अघि हामीले मोरल ड्युटी भनेको थियौँ, मोरल ड्युटी है, मोरल ड्युटी भनेको थियौँ।
हजुर,
अहिले नम्बर 2मा छौँ हामी, आउट टूको सेकेन्ड युज, दोस्रो प्रयोग भनेको एडभाइस हो,
एडभाइस, सल्लाह दिने।
एडभाइस हो, सल्लाह दिने। सल्लाह दिनुमा त सुड पनि त प्रयोग हुन्छ नि, होइन र? सुड पनि त प्रयोग गर्छौँ हामीले।
जस्तो you should wake up in time, तिमी समयमा बिउजिनुपर्छ भन्दा you should wake up, you ought to wake up भनेको यो कस्तो अवस्थामा?
यो रुल्स टाइपको भयो कि।
होइन, रुल्समा त यो दुवै पर्यो। रुल्समा त यो भनेको राइट टु do something, जस्तो यस्तो गर्न ठिक हुन्छ भन्ने सेन्समा भन्नु पर्यो भने you ought to wake up in time, यो चाहिँ राइट टु do something भन्ने सेन्समा।
नि
यो should wake up भनेको त यो कोही व्यक्तिले होइन, कोही ढिलो बिउजिने गरेको व्यक्तिलाई दिइने सुझाव हो यो, त्यस्तो हो।
कसै
Susan.
झट्टै हेर्दा मिनिङ is same, meaning त उस्ता उस्तै छ नि।
उम्,
यो भनेको राइट टु do समथिङको सेन्समा you ought to wake up in time भनेको तिमी समयमा उठ्नु ठिक छ भनेर उसलाई एक किसिमले मोरल नैतिक पाठ सिकाएको हो। You should wake up in time भनेको त यो कसैलाई अर्डर गरे जस्तै हो, ढिलो उठ्ने।
नउठ्दा पनि हुन्छ होइन सर यो त?
हजुर,
यो सुट वेकअपमा त नउठ्दा पनि हुन्छ।
You should wake up भनेको नउठ्दा, कोही व्यक्ति ढिलो उठ्ने गरेको छ भने उसलाई you should wake up in time from tomorrow, okay भन्न पर्यो नउठेको व्यक्तिलाई। अब यो उठोस् नउठोस् मतलब भएन, आउट टु वेक अप भनेको मात्र उसलाई यो उठ्न ठिक हुन्छ है भन्ने तरिकाले उसलाई एडभाइस गर्नु पर्यो, राइट टु do something भन्दा मात्रै आउट टु प्लस भर्ब वान।
एडभाइस दिए। 7 बजे उठ्ने मान्छेलाई 4 बजे उठ्नुपर्छ है भनेर भने जस्तो हो होइन सर?
त्यस्तो नै हो, अलि अलि छिटो उठ्न पर्छ भन्न खोजेको।
त्यो खालको
7 बजे उठ्ने मान्छेलाई तपाईँ अझै समयमा उठ्न ठिक हुन्छ भन्ने सेन्स।
पोलाइट खालको रहेछ कि यो चाहिँ।
बिउजिनु ठिक छ। यो खासमा आउट टुको प्रयोग कसैलाई नैतिक पाठ सिकाउन नै हुन्छ। खासमा यसको मूल ध्येय भनेको नैतिक शिक्षा दिनु कसैलाई। अब कोही काम गर्दैन, कोही फटा फटा कुनै कसैले कुनै काम गर्नुपर्ने काम गरिराखेको छैन भने त्यस्तो अवस्थामा should plus verb one. यो ought to plus verb one भनेको उसले गरोस् नगरोस् तर उसलाई नैतिकताको पाठ सिकाउनु पर्यो भने। टिचरले विद्यार्थीलाई भन्दाखेरि you ought to wake up in time भन्नुको अर्थ के हो? कोही विद्यार्थी उठ्न पनि सक्छ समयमा, नउठ्न पनि सक्छ, त्यस्तातिर हुँदैन यहाँ
हुँदैन।
है। समयमा उठ्दैन भने त सुड भन्ने हो नि त,
त्यही त।
होइन र? अब यहाँ त त्योसँग मतलबै छैन, हामीले उठोस् नउठोस् मतलब छैन कसैलाई होइन। टिचरले क्लासमा ल है तिमीहरू समयमा बिउजिनुपर्छ, you ought to wake up in time, अब उठिरहेको पनि त हुनसक्छ। तर अब राम भन्ने व्यक्ति सर he doesn't होइन, he oughtn't अथवा he doesn't wake up in time sir भन्यो भने Ram why don't you wake up in time, you should wake up in time. अब त्यो रामलाई भन्दाखेरि सुड लगाउनु पर्यो, यस्तो सिचुएसन हुन्छ। तिमीले अङ्ग्रेजी सिक्नुपर्छ अथवा सिक्नु ठिक छ भन्दा you ought to learn English, सिक्नु ठिक छ, उसले सिकोस् नसिकोस् मतलब कुरो भएन कि यहाँ तपाईँले अङ्ग्रेजी सिक्नु चाहिँ ठिक छ, राम्रो छ, जे गरिराख्नु भएको छ ठिक छ भन्ने सेन्स पनि अर्थ लाग्न सक्यो। नसिकेको छ भने पनि सिक्नु चाहिँ राम्रो छ है, ठिक छ भन्ने सेन्समा यो नर्मल भयो हो। सिक्नै पर्छ भन्ने पनि भएन होइन, सिक्नु ठिक छ, सिक्दा राम्रो भन्ने सेन्समा you ought to learn English. तपाईँ त्यहाँ जानु हुँदैन, जानु ठिक छैन, you oughtn't to go there, यो भयो। अर्को यसले डिजायरबाट डिजायरेबिलिटी पनि जनाउँछ, इच्छा। तिमीले उसले कसैलाई हामीले धेरै किताब पढिदिएको भए हुन्थ्यो जस्तो लाग्यो, इच्छा भने you ought to read more books भन्न सकियो है। तिमीले धेरै किताबहरू पढ्नुपर्छ, you ought to read more books. कसैले किताब पढिरहेको व्यक्तिलाई हामीले देख्यौँ, उसले काम पनि गरिराखेकै छ भने यस्तो अवस्था भन्न सकियो, आफ्नो मनको इच्छा, उनले प्रशस्त अभ्यास गर्नुपर्छ, she ought to practice a lot.
She ought to practice a lot.
सकियो।
चिन्ता नै गर्नुपर्ने रहेछ।
तिनीहरूले उनीसँग माफी माग्नुपर्छ,
They ought to apologize to her.
apologize to her, they ought to apologize to her. यो हामीलाई मनमा लागेको इच्छा, जस्तो तिनीहरूले कोही व्यक्तिहरूले माफी माग्नुपर्छ जस्तो हामीलाई लाग्यो, आफ्नो डिजायर, आफ्नो इच्छा लाग्यो भने I think they ought apologize to her, तिनीहरूले चाहिँ उनीसँग माफी माग्न पर्छ। अब यहाँ यस्तो अवस्थामा सुडको प्रयोग त्यति उपयुक्त हुँदैन। या we can't use should here. Should भनेको कसैले कुनै काम गरेको छैन भने उसलाई कस्तो एडभाइस दिनु पर्यो
उम्,
भने सुड हो। अब हामीलाई मनमा लागेको कुरा व्यक्त गर्नु पर्यो, मेरो विचारमा तिनीहरूले माफी माग्नु पर्छ, तपाईँलाई के लाग्छ उनीहरूले माफी माग्नु पर्ला कि नपर्ला भन्दा I think they ought to apologize to her, मेरो विचारमा तिनीहरूले उनीसँग माफी माग्न पर्छ। आउट टु भन्दा राम्रो हुन्छ। के छ यसमा? आउट टुको प्रयोग कसरी गर्नुपर्दो रहेछ? यो खास मोरल ड्युटीसँग सम्बन्धित हुँदो रहेछ। झट्टै हेर्दा सुड जस्तो देखिने, र हामीले कसैलाई नैतिक पाठ, नैतिक कर्तव्य सिकाउनु पर्यो भने यो बढी प्रयोग हुँदो रहेछ आउट टु।
उम्,
कहिलेकाहीँ गर्न ठिक छ, तिमी त्यहाँ जान ठिक छ, तिमी समयमा बिउजिनु ठिक छ, इङ्ग्लिस पढ्न ठिक छ, you ought to learn English, तपाईँले अङ्ग्रेजी सिक्नु ठिक छ भन्ने सेन्समा राइट टु do समथिङमा पनि आउट टु प्रयोग गर्न सकियो भने डिजायरेबिलिटी, हाम्रो आफ्नो इच्छा कहिलेकाहीँ प्रकट गर्नु पर्यो भने आउट टु। अब निड भनेको कस्तो होला? निड
आवश्यकता हुनु।
नेसेसिटी, रिक्वायरमेन्ट र अरू अरू पनि छ यहाँ। ल, निडको प्रयोग यसलाई हामीले थोरै निडको प्रयोग हामीले कति प्रकारले गर्न सक्छौँ त? निडलाई हामीले दुई तिन तरिकाले प्रयोग गर्न सक्छौँ, मोडल भर्ब र मेन भर्बको रूपमा, निड र डेयर। यसलाई अलिकति प्र्याक्टिकली नै जानुपर्छ, यसमा अलिकति कन्फ्युजिङ खालको छ। ल ओके, हजुरहरूले यसलाई पिन गर्नु होला, प्लिज you can pin, बायाँतिर सारेर लङ प्रेस गरेर you can pin. अब यो निड र डेयर, अक्सर यो निड र dare, shall will should would, shall will should would, can could, may might must, ought to use to जस्तो छैन, यो अलिक फरक छ। Okay, ought to use to जस्तो यो नभएर अलिकति फरक चाहिँ छ। सुरुमा निडमै जाउँ ल, केही सेन्टेन्सेस यहाँ लेखौँ। निड चाहिँ मोडल भर्ब पनि हुनसक्छ एन्ड मेन भर्ब पनि हुनसक्छ। निड के हुनसक्छ? यो मोडल भर्ब पनि हुनसक्छ, मोडल भर्ब, र अर्को के पनि हुनसक्छ, यो मेन भर्ब पनि हुनसक्छ है, मेन भर्ब पनि हुनसक्छ। मोडल भर्ब भयो भने निडको पछाडि नटको युज हुन्छ। ओके, त्यसै गरी main verb, when it is main verb we can't add not after need. झट्टै हेर्दा डेयर र निड, यसलाई हामीले डेयरलाई पनि सँगसँगै राख्न सक्छौँ। डेयर पनि मोडल भर्ब हुनसक्छ एन्ड मेन भर्ब पनि हुनसक्छ। जस्तो डेयर र निडलाई कहिलेकाहीँ नेगेटिभ सेन्टेन्समा मात्र युज गरियो वा इन्ट्रोगेटिभमा मात्र युज गरियो भने यो मोडल भर्ब हुन्छ। कुन कुनमा? नेगेटिभ र इन्ट्रोगेटिभमा। Negative NEGATIVE, negative and in INTERROGATIVE, interrogative sentences, these are need and dare are, need and dare are, dare can be modal verbs. Modal verbs को रूपमा यिनीहरू नेगेटिभ र इन्ट्रोगेटिभमा मात्र युज हुन्छ। जसरी do does did use हुन्छ। Do does did are auxiliary verbs in negative and interrogative sentences. They can't be auxiliary verbs in affirmative sentences. Yeah, in affirmative sentences, do, does, did are not auxiliary verbs. Yeah, similarly, need and dare are modal verbs in negative and interrogative. Negative र interrogative मा मात्रै यिनीहरू modal verbs हुन सक्छ, अर्थात् यिनीहरूले auxiliary verb को रूपमा काम गर्न सक्छ। मोडल भनेकै एक्जुलरीको रूपमा काम गर्न सक्छ भनिएको हो। जस्तो हामीले भन्छौँ डेयरको प्रयोग, जस्तो डेयरको प्रयोग हामीले म जस्तो ऊ पौडी खेल्ने साहस गर्दैन, ऊ पौडी खेल्ने साहस गर्दैन, ऊ पौडी खेल्ने साहस गर्दैन भन्नु पर्यो भने हामीले he
Dare not.
Dare to
dare not,
Dare, dare
not.
dares not होइन है, he dares not भन्ने होइन, किनकि मोडल भर्ब हो नि त यो।
not
हामीले के भन्यौँ, नेगेटिभ र इन्ट्रोगेटिभमा निड र डेयर मोडल भर्ब्स हुन सक्छ। He dares not भन्नु हुँदैन, he dare not. क्यानको पछाडि एस नलागे जस्तै, साल विलको पछाडि एस नलागे जस्तै, जस्तो he CANS cans not go there त हुँदैन नि, he cans not go there हुन्छ हुँदैन। त्यसरी he dares not पनि हुँदैन। He dare not what? He dare not swim, त्यो पनि ठिक छ।
swim.
He dare not swim, उसले पौडी खेल्ने साहस गर्दैन। अब यहाँ he dare swim होला कि नहोला? ल,
हुन्छ sir.
He dare swim होला कि नहोला? यो हुँदैन।
A to dare to swim हुन्छ कि?
हो, he can swim भने जस्तो होइन, he can swim, he can not swim भने जस्तो यहाँ हुँदैन। He dare swim is not possible, it's not correct, it's not acceptable. So he dare not swim, उसले पौडी खेल्ने साहस गर्दैन। नेगेटिभमा एक्सेप्टेबल भयो, तर अफर्मेटिभमा यसलाई नै हामीले अफर्मेटिभ बनाउन सक्दैनौँ। He can not swim भन्न सकियो, he can not swim, he can swim भन्न सकियो, तर he dare not swim, he dare swim is not possible. So what to do? अब उसो भए के हुन्छ भन्दा यस्तो अवस्थामा उसले ऊ पौडी खेल्ने साहस गर्दैन भने जस्तै अब यहाँ उसले पौडी खेल्ने साहस गर्छ, उसले पौडी खेल्नलाई, हेर्नुहोस् यसलाई एकदम ख्याल गर्नु होला हजुरहरूले, हजुर हामीले ख्याल गर्नुपर्छ। उसले पौडी खेल्नलाई साहस गर्छ, उसले पौडी खेल्नलाई साहस गर्छ, he dares to swim हो। यस्तो अवस्थामा यो फेरि यो मेन भर्ब भयो, main verb, he dares to swim, उसले पौडी खेल्नलाई साहस गर्छ भन्दा हामीले he dares to swim भन्नुपर्छ, he dare swim होइन, यो मेन भर्ब भयो, he dares to swim,
यतापट्टिको चाहिँ एक्जुलरी भर्ब भयो होइन सर, ए हेल्पिङ भर्ब भयो होइन सर, होइन?
यो चाहिँ हेल्पिङ भर्ब भयो,
नेगेटिभमा चाहिँ हेल्पिङ भर्ब भयो।
हेल्पिङ भर्ब भयो। तर योबाट यो अफर्मेटिभ बनेको होइन नि, फेरि
उम्, उम्,
यसको योबाट बनेको होइन, यो छुट्टै सेन्टेन्स हो।
उम्,
उसले पौडी खेल्नलाई साहस गर्छ, he dares to swim. अब यसको नेगेटिभ, यो त मेन भर्ब भयो, यो अफर्मेटिभमा छ हो। साहस गर्दैन भन्दा के भन्न सक्छौँ हामीले? He dare not swim.
Doesn't. Doesn't.
यहाँ फेरि डजन्ट डेयर भइहाल्छ, he
उम्, उम्।
Doesn't dare
doesn't dare to swim, उसले पौडी खेल्नलाई साहस गर्दैन।
swim.
Interrogative, does he
Dare
dare to swim?
You're showing.
swim.
या यो हुन्छ, यो फरक, it is different sentence, it is a different sentence. He dares to swim, dares पछि टु प्लस भर्ब वान भयो भने डेयर्स मेन भर्ब हुन्छ है। उसले पौडी खेल्नलाई साहस गर्छ भन्दा he dares to swim, त्यसरी he does not dare to swim, does he dare to swim, यो भयो। त्यसै गरी उसलाई पौडी खेल्न आवश्यक छ, यहाँ पनि त्यही गर्न सकियो। जस्तो यसलाई हामीले ही उसलाई के गर्न आवश्यक छ? पौडी खेल्न आवश्यक छ भन्नु पर्यो।
पौडी खेल्न।
ल, उसलाई पौडी खेल्न आवश्यक छ, के हुन्छ होला? डेयर्सको ठाउँमा निड्स गर्न सकियो,
Need.
Need.
He needs to swim. त्यसरी यहाँ पनि डेयरको ठाउँमा अब के गर्न सकिन्छ? He doesn't need to swim, does he need to swim? के उसलाई पौडी खेल्न आवश्यक छ? He needs to swim. जस्तो कसैले एकदम पौडी खेल्ने इच्छा, कसैले एकदम पौडी खेल्न चाहन्छ भने he needs to swim, ऊ पौडी खेल्न आवश्यक छ। He doesn't need to swim, does he need to swim? यस्तो अवस्थामा यो निड्स मेन भर्बको रूपमा प्रयोग गरिएको हुन्छ।
सो जब डेयर र निड मेन भर्बको रूपमा प्रयोग गर्दा डेयर र निड पछि के हुँदो रहेछ? टु प्लस भर्ब वान है। जस्तो अब ओके, जस्तो त्यो फरक सेन्टेन्स भयो मेन भर्बको रूपमा प्रयोग हुँदा, तर हामीले यहाँ मोडल भर्ब्सको रूपमा प्रयोग भनेको छौँ नि त, नेगेटिभ र इन्ट्रोगेटिभ। यो त मेन भर्बको रूपमा डेयर र निड प्रयोग हुन सक्छ यहाँ। Okay, he needed to swim पनि हुनसक्छ, he dared to swim पनि हुनसक्छ। उसले पौडी खेल्न साहस गर्यो भन्दाखेरि के हुन्छ अब? He dared to swim, he didn't dare to swim, did he dare to swim? अथवा उसलाई पौडी खेल्न आवश्यक थियो भन्नुपर्ने होला। ल कहिलेकाहीँ उसलाई पौडी खेल्न आवश्यक थियो, he needed to swim. अब यहाँ के भन्न सक्छौँ? He didn't
Didn't need.
need to swim. त्यसरी did he need to swim सकिन र? He needed to swim, उसलाई पौडी खेल्न आवश्यक थियो, he needed to swim. He didn't need to swim, उसलाई पौडी खेल्न आवश्यक थिएन। Did he need to swim, के उसलाई पौडी खेल्न आवश्यक थियो?
पालेनहरूलाई पनि।
नेक्स्ट, जस्तो उसले पौडी खेल्ने साहस गर्यो, के भन्ने अब? उसले पौडी खेल्ने साहस गर्यो।
He did. He did dare. He did dare to swim.
No, he dared to swim, he dared to swim.
Dare to swim.
The negative, उसले पौडी खेल्ने साहस गरेन। He dared not to swim भन्ने कि didn't dare?
He
Didn't
didn't
Didn't dare.
dare to swim.
swim.
किन didn't dare गरेको? मेन भर्ब भयो, main verb, dare main verb, किनभने यसको पछाडि टु प्लस भर्ब वान आएको छ नि, होइन र?
Past tense भएको।
He didn't dare to swim. Interrogative, did
Did he
Did he
he dare to
dare swim?
to swim?
swim? Okay, did he dare to swim? This is interrogative. यो कस्तो अवस्थामा? जब डेयर र निडको पछि टु प्लस भर्ब वान आउँछ भने त्यहाँ dared plus to plus verb one हुनसक्छ, डेयर्स हुनसक्छ, निडेड हुनसक्छ, एनइडिएस, निड्स हुनसक्छ, निड मात्रै पनि हुन सक्छ या मेन भर्ब। तर अब हामी यहाँ जाउँ है त, अब यसमा जाउँ हामी, यो त मेन भर्ब भइहाल्यो। अब हामी यो मोडल भर्बको रूपमा प्रयोग हुँदा नेगेटिभ र इन्ट्रोगेटिभमा मात्रै निड डेयर को प्रयोग गरिन्छ मोडल भर्ब्सको रूपमा। जस्तो उसले ऊ पौडी खेल्ने साहस गर्दैन भन्दा he dare not swim, उसले पौडी खेल्ने साहस गर्दैन। जस्तो उसलाई पौडी खेल्न आवश्यक छैन, उसलाई पौडी खेल्न आवश्यक छैन भन्दा हामी के भन्न सक्छौँ? उसलाई पौडी खेल्न आवश्यक छैन,
He didn't swim.
he need
He needed
Did not swim.
not swim. Okay, उसलाई पौडी खेल्न आवश्यक छैन, he need not swim भन्दा यो need, this need is modal verb
modal verb.
नेगेटिभमा।
He need to swim.
He need to swim छ भने त फेरि he needs to swim छ भने त he doesn't need to swim हुन्छ। ल
भनेपछि यो मोडल भर्बको पछाडि चाहिँ नट लाउन मिल्यो अरे, यताको चाहिँ मेन भर्बको पछाडि नट लाउन मिलेन, त्यही भएर टु प्लस भर्ब वान आयो सर, होइन?
मिलेन। हो, हजुर हजुर एकदम।
सर अनि यो कसरी थाहा भयो नि त यो मोडल भर्ब हो कि होइन भनेर, मेन भर्ब हो भनेर?
सेन्टेन्स हेर्न पर्यो म्याडम।
टु प्लस भर्ब वान छ भने main verb, to plus verb one छैन भने यो मोडल भर्ब।
मोडल भर्ब,
अब यसलाई कसरी बुझ्ने त? ल, डेयर र निड यो मोडल भर्ब्स हो हुनुको लागि, मोडल भर्ब्स हुनलाई कहाँ प्रयोग हुनु पर्यो र मेन भर्ब हुनुको लागि के हुनु पर्यो? मेन भर्ब हुनुको लागि सुन्नु, मोडल भर्ब हुनुको लागि नेगेटिभ र कहाँ आउनु पर्यो?
मोडल भर्ब हुनको लागि
इन्ट्रोगेटिभ
Interrogative,
हो मा आउनु पर्यो, नेगेटिभ र इन्ट्रोगेटिभमा हो। मेन भर्ब हुनुको लागि अफर्मेटिभमा पनि आउन सक्छ, नेगेटिभमा पनि आउन सक्छ, इन्ट्रोगेटिभमा पनि आउन सक्छ।
affirmative,
तर के हुनु पर्यो? डेयर need पछि के हुनु पर्यो?
dear,
To plus verb One हुनु,
verb one.
two plus
to plus verb one हुनु पर्यो। डेयर निड पछि टु प्लस भर्ब वान आएको छ भने त्यो मेन भर्ब हुन्छ, dare need. Okay, dare need main verb हुन्छ।
टु प्लस भर्ब वान आएन। जस्तो उसले पौडी खेल्ने साहस
गरेन।
गरेन, गर्दैन भन्दा के थियो?
He
गर्दैन
Doesn't.
होइन।
उसले पौडी खेल्ने साहस गर्दैन। Modal verb
He
He doesn't.
he dare not, होइन, dare not
did dare not.
Dare not.
swim, he dare not swim. जस्तो उसले पौडी खेल्ने साहस गर्छ भन्दा के भन्ने? उसले पौडी खेल्ने साहस गर्छ।
साहस।
Does he dare swim?
कहाँ त्यस्तो हामी model verbs पढ्दा डज लगाएर हुँदैन।
He He dare to swimming.
It
होइन होइन।
मोडल भर्ब्समा नेगेटिभ र इन्ट्रोगेटिभमा डेयर र निडको प्रयोग पढिरहेको छौँ हामीले। Do does त यता मेन भर्बमा लगाउने हो।
Dare swim.
उसले
Swim.
He
He dare swim.
swim.
He dare to swimming. Swimming.
खेल्नलाई साहस गर्दैन, उसले पौडी खेल्नलाई साहस गर्दैन भन्दा यस्तो अवस्थामा he doesn't,
It doesn't dare swim.
होइन, डेयर टु स्विम गर्ने हो।
Too much छ, टु मच।
अन्त टु प्लस भर्ब वान लाग्छ नि त। उसले पौडी खेल्नलाई साहस गर्दैन भन्दा he doesn't dare to swim भन्ने।
भने मेरो 2 वर्ष ड्रिम हो, ड्रिम।
यहाँ चाहिँ उसले पौडी खेल्ने साहस गर्दैन भन्दा he dare not swim.
त्यसपछि त पत्ता यो के हो भने सोध्दा नि सोध्दैन।
के छ यसमा अझै कन्फ्युजनमा हुनुहुन्छ? फरक के छ यो दुईटा वाक्यमा? यहाँ पौडी खेल्ने छ, यहाँ पौडी खेल्नलाई छ। किन पौडी खेल्नलाई राखियो? टु स्विम भनेको पौडी खेल्नलाई भएन र?
खेल्नलाई, हजुर हो सर।
पौडी खेल्नलाई भन्दा टु स्विम लागेको छ यहाँ, पौडी खेल्ने भन्दा यहाँ स्विम मात्र लागेन र भने। हेर्नु न, अलिकति थोरै अलिकति यहाँनिर हामीले ख्याल गऱ्यौँ भने उसले पौडी खेल्ने साहस गर्दैन, उसले पौडी खेल्नलाई साहस गर्दैन, दुईटा फरक छ नि त।
टुले फरक टु लाउनु पर्यो टु।
यहाँ टु लगाउनु पर्यो। उसले पौडी खेल्नलाई साहस गर्दैन भन्दा he doesn't dare to swim. ल भोलि मानौँ होमवर्कमा यो हामीले राख्न सकिन्छ नि यसलाई। जस्तो होमवर्कमा आयो उसले पौडी खेल्ने साहस गर्दैन भन्ने बित्तिकै he dare not swim लेख्नु पर्यो हामीले।
Yeah.
उसले पौडी खेल्नलाई साहस गर्दैन भन्दा त कहाँ यहाँ डेयर not गर्न पाइयो त, डजन्ट डेयर गर्नु पर्यो त।
Doesn't
clear?
Yes sir.
उसले अङ्ग्रेजी सिक्नलाई, अङ्ग्रेजी बोल्नलाई साहस गर्छ। उसले अङ्ग्रेजी बोल्नलाई साहस गर्छ।
साहस गर्छ।
He dares to speak English. उसले अङ्ग्रेजी बोल्नलाई साहस गर्दैन।
It doesn't
He doesn't
He doesn't
He doesn't dare to speak English.
dare to English.
learn.
speak English.
हो, बोल्नलाई साहस गर्दैन भन्दा डजन्ट डेयर भन्नु पर्यो।
Doesn't dare to speak English.
हो, जस्तो उसलाई अङ्ग्रेजी बोल्नलाई आवश्यक छैन, उसले अङ्ग्रेजी बोल्नलाई आवश्यक छैन।
He
He doesn't
doesn't need to English.
need to speak English. उसले अङ्ग्रेजी बोल्नलाई आवश्यक छैन। उसले अङ्ग्रेजी बोल्न आवश्यक छैन। He need not speak English.
English.
A sir, यो डियरको उसले पौडी खेल्न साहस गर्छ भनेर क्वेसन मार्क गर्नुभयो नि सर।
He need not speak English.
त्यो चाहिँ सुरुमा डियरबाट बन्छ सर।
खेल्न हो। अब जस्तो यहाँ यसमा उसले पौडी खेल्नलाई, उसले पौडी खेल्नलाई साहस, उसले पौडी खेल्नलाई साहस गर्छ।
डियर।
हेर्नुहोस् है, हामी नेप्लिज लर्नर्सले सजिलो तरिकाले बुझ्ने ट्रान्सलेसन मेथडबाट डेयर र निडलाई बुझ्ने यो बाहेक अर्को विकल्प छैन। There is not another alternative way to learn how to use dare and need in English sentences. Are you clear?
Yeah.
मैले यहाँनिर फेरि हजुरहरूलाई फेरि हामी we should be clear here. उसले पौडी खेल्नलाई साहस गर्छ, खेल्नलाई, उसले पौडी खेल्ने साहस गर्छ। पौडी खेल्ने कुरा छ यहाँ, पौडी खेल्नलाई भन्ने कुरा छ। उसले पौडी खेल्ने साहस गर्छ भन्दा यो डेयर he Dare he swim मात्र भन्ने।
Dare he swim?
Swim.
उसले पौडी खेल्नलाई साहस गर्छ। Does
Does he
Does he dare
he dare
to swim?
to swim?
to swim? पौडी खेल्नलाई भनेपछि त does he dare to swim भन्नु पर्यो। पौडी खेल्ने साहस गर्छ भन्दा does he dare he swim मात्र भन्नु पर्यो।
Yeah.
ल अर्को, अब उसले पौडी खेल्न आवश्यक छ छैन, he need not swim.
Swim.
उसले पौडी खेल्न आवश्यक छ,
Need he swim?
Need
he swim.
Need him.
उसले पौडी खेल्न साहस गर्दैन होइन कि उसले पौडी खेल्न आवश्यक छैन, उसले पौडी खेल्न आवश्यक छैन के भन्ने?
He need not.
He need not swim.
He need not swim.
Need
यहाँ नि Clear छ त, मिनिङ त क्लियर छ त।
He did not.
पौडी खेल्न आवश्यक छैन, उसले पौडी खेल्न आवश्यक छैन, he need not swim. अब उसले पौडी खेल्नलाई आवश्यक छैन,
आवश्यक। He doesn't need to swim.
He doesn't need to swim.
he doesn't need to swim भयो त, मिलेर।
Yes.
उसले पौडी खेल्नलाई आवश्यक छ,
Does he need
Does he
Does he need to swim?
does he need to swim?
need to?
यसरी पौडी खेल्नलाई आवश्यक छैन भन्दा डजन्ट निड, पौडी खेल्नलाई आवश्यक छ डज he need.
Does he need to swim?
अब यहाँ खेल्नलाई भन्नु परेन, लाई नजोडेर उसले पौडी खेल्न आवश्यक छैन, he need not swim. उसले पौडी खेल्न आवश्यक छ, उसले पौडी खेल्न आवश्यक छ के भयो?
आवश्यक छैन।
Need he swim?
Need he
Need he swim?
Need he swim हुन्छ।
swim?
ठिक छ,
ठिक छ सर।
ल यसमा क्लियर हुनुभयो नि? जस्तो हामीले
Yes.
अब यो सेन्टेन्स यो यताको चाहिँ 1 2 3 मोडलमा भयो, यताको चाहिँ कस्तो मोडल भयो सर? 1 2 3 4 उताको, यताको 1 2 3 हो सर मोडल।
त्यो 1 2 3 मोडलको नेगेटिभ हो, यो 1 2 3 नेभर। जस्तो he needs to swim भन्यो भने 1 2 3 मोडल नै हुन्छ यो। यो त भर्ब 1 भर्ब 2 भर्ब 5 को जस्तै हो यो मेन भर्ब ग्रुपमा आउने भनेको त।
Needed, yeah.
यो चाहिँ 1 2 3 1 2 3 4 मोडलमा। ल नेक्स्ट, अब यो डेयर चाहिँ पास्ट टेन्समा पनि नेगेटिभ इन्ट्रोगेटिभ हुन सक्छ, तर निडेडको नेगेटिभ इन्ट्रोगेटिभ यस्तो हुन सक्दैन। जस्तो एउटा कुरा, डेयरलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ? नेगेटिभमा पनि पास्ट टेन्समा नेगेटिभमा पनि प्रयोग गर्न सकिन्छ। जस्तो उसले पौडी खेल्ने साहस गरेन, उसले पौडी खेल्न
औ, साहस गरेन,
साहस गरेन, उसले पौडी खेल्न साहस गरेन भन्दा के भन्ने?
गरेन,
उसले अर्को पौडी खेल्नलाई
खेल्नलाई साहस गरेन।
साहस गरेन। कुनमा चाहिँ डिडन्ट लगाउने, कुनमा डेयर्ड not? Dared not
अगाडिकोमा डियर not गर्ने सर।
हो। डेयर्डमा, निडेडमा फेरि लाग्दैन है। फेरि यसमा एकदमै ख्याल गर्ने, हामीले ख्याल गर्नुपर्ने कुरा, डेयर्डमा नट लाग्न सक्छ। He dared not swim भन्न सकिन्छ, तर he needed not swim हुँदैन।
Yeah.
निड र डेयरमा फरक है। He didn't need मात्रै हुन्छ। He needed not swim, निडेडको पछाडि नट थप्न सकिँदैन, निडेड एक्जुलरी भर्ब हुन सक्दैन। तर डेयर चाहिँ, डेयर यदि बेयर इन्फिनिटिभ फर्म वा पास्ट फर्ममा दुवैमा छ भने it can be a modal verb. Dare हुँदा पनि मोडल भर्ब भयो, मतलब डेयरलाई हामीले एक्जुलरी भर्बको रूपमा पनि प्रयोग गर्न सकियो, डिआरइडी डेयरलाई पनि एक्जुलरी भर्बको रूपमा प्रयोग गर्न सकियो। जसरी हामीले डु र डिडलाई एक्जुलरी भर्बको रूपमा प्रयोग गर्न सक्छौँ नि। Okay, they do not eat rice पनि हुन्छ, भर्ब फाइभमा पनि हुन्छ डु त अझै, DOES does not eat rice, he does not eat rice, they did not eat rice. Do verb 1 हुँदा पनि एक्जुलरी भर्ब भयो, डिडमा लिँदा पनि एक्जुलरी भर्ब भयो। त्यसै गरी डेयर पनि, डेयरको पछाडि पनि नट थप्न सकिन्छ। जस्तो उसले पौडी खेल्न साहस गरेन, he dare not swim. त्यसै गरी उसले पौडी खेल्नलाई साहस गरेन भन्दा he didn't
Don't dare
Swim.
Yeah, two.
dare to swim.
to swim.
Sure.
यो दुइटै करेक्ट छ।
उसले पौडी खेल्नलाई साहस गरेन, he didn't dare to swim, dare main verb भयो। उसले पौडी खेल्न साहस गरेन, he dare not swim, dare के भयो? मोडल भर्ब भयो। अर्थात् डेयर भर्ब टूमा जाँदा पनि मोडल भर्ब हुन सक्दो रहेछ। तर निड चाहिँ फेरि जस्तो उसले पौडी
Yes.
खेल्न
गरेन।
आवश्यक थिएन भन्नु पर्यो भने उसले पौडी खेल्न आवश्यक थिएन नेपालीमा बन्यो, तर हामीले he needed not swim भन्यौँ भने यो सेन्टेन्स एक्सेप्टेबल छैन। He NEED needed not swim भन्यो भने यो सेन्टेन्स मान्य त
Then
छैन।
डेयरमा चाहिँ मिल्यो, उसले पौडी खेल्न साहस गरेन भन्दा चाहिँ यो एक्सेप्टेबल भएन, he needed not swim. तर उसले पौडी खेल्नलाई आवश्यक थिएन, आवश्यक थिएन, he didn't
Didn't need
need to swim, यो चाहिँ एक्सेप्टेबल छ। यो मात्र acceptable, it is not acceptable. डेयरमा he dare not swim acceptable, he didn't dare to swim, both are acceptable. अर्थात् मोडल भर्बमा पनि एक्सेप्टेबल, मेन भर्बको रूपमा पनि प्रयोग गर्दा डेयर एक्सेप्टेबल हुन्छ, but need is not acceptable here. उसले पौडी खेल्न आवश्यक थिएन, he needed not swim, this sentence is not acceptable in English, but this he didn't need to swim, this is acceptable है त। यो कुरा छ। त्यस कारणले उसले पौडी खेल्नलाई साहस गरेन, उसले पौडी खेल्न साहस गरेन भन्दा हामीले के गर्न सक्दो रहेछौँ?
गरेन।
He
Dare
dare not swim भन्न सकियो, यो पनि एक्सेप्टेबल भयो।
not.
उसले पौडी खेल्नलाई साहस गरेन, उसले पौडी खेल्नलाई साहस गरेन, he didn't
He didn't swim.
Dear,
dare to swim, यो पनि एक्सेप्टेबल भयो।
Dare to swim.
अब इन्ट्रोगेटिभमा जाँदा के गर्ने? उसले पौडी खेल्न साहस गर्यो, उसले पौडी खेल्न साहस गर्यो,
Dare
dear,
यसलाई कसरी भन्ने? उसले पौडी खेल्नलाई साहस गर्यो, यसलाई कसरी भन्ने? पौडी खेल्नलाई, पौडी खेल्न,
साहस पछाडिको चाहिँ did he dare to swim भनेको रहेछ।
Did he dare to swim, यो त ठिक छ ल, did he dare to swim, यो ठिक छ।
यो त ठिक छ, अगाडिको चाहिँ अलिक कन्फ्युज भयो सर।
अब यसलाई डेयर he swim भन्न मिल्ने कि नमिल्ने? डेयर he swim भन्न मिल्ने कि नमिल्ने?
अलि नमिल्ला ए डेयर he swim मिल्यो।
मिल्यो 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 मिल्यो, होइन होइन, नट राख्न मिल्यो त यो पनि मिल्यो, कि त यो पनि नमिल्नु पर्यो, निडमा पो मिल्दैन त, निडेड not हुँदैन।
मजाले मिल्यो डियर यसै मिल्यो। Yeah, right.
तर यदि यहाँ डेयरको पछाडि नट राख्न मिल्यो भने त यसलाई पनि एक्जुलेरी के हेल्प के भन्छ मोडल भर्बको रूपमा प्रयोग गर्न मिल्यो। निडेडलाई मोडल भर्बको रूपमा युज गर्न मिलेन, नेगेटिभमा पनि मिलेन, इन्ट्रोगेटिभमा पनि मिलेन। डेयरलाई चाहिँ मोडल भर्बको रूपमा युज गर्न सकियो। नेगेटिभमा आउँछ त इन्ट्रोगेटिभमा पनि आइहाल्छ। स्वतः नेगेटिभमा यदि मोडल भर्ब भयो भने इन्ट्रोगेटिभमा त्यहाँ बाधक हुँदैन, इन्ट्रोगेटिभमा पनि मोडल भर्ब हुन पाउँछ यो। ल, यसरी यो डेयर र निडमा फरक छ। डेयर र निड कस्तो अवस्थामा मेन भर्ब? जब यिनीहरूको पछाडि टु इन्फिनिटिभ आउँछ, टु प्लस भर्ब वान आउँछ र कुनै काम गर्नलाई भन्ने सेन्समा आयो भने यिनीहरू मेन भर्ब हुन्छ। यदि यिनीहरूको पछाडि टु प्लस भर्ब वान आएन भने डेयर निड मोडल भर्ब हुन्छ। मोडल भर्ब भनेको एक्जुलरी भर्ब हुन्छ, सहायक क्रिया भएर रहन्छ। यो छ। त्यस कारणले अब यसलाई हामीसँग टाइम भएन। निडको प्रयोग यही हो, नेसेसिटी। जस्तो you need to improve your habit, मैले अङ्ग्रेजी सिक्नलाई आवश्यक छ, यो सबै मेन भर्बको रूपमा प्रयोग भइरहेको छ। I need to learn English, I don't need to learn English, you needn't go there. अब यो चाहिँ मोडल भर्बको रूपमा प्रयोग भयो। निडन्ट गो भन्यो भने है, you don't need to go there भन्यो भने यो फेरि मेन भर्ब भयो। यसमा हामीले कुन मेन भर्ब कुन मोडल भर्ब, जस्तो I need some money, what is this?
मलाई केही पैसा आवश्यक छ भन्दा निड मेन भर्बको रूपमा प्रयोग भइरहेको छ। I don't need some money भन्दा यो need main verb. I don't need some money main भर्बको रूपमा आयो भने don't need गर्नु पर्यो हामीले। ओके, निडको प्रयोग मोडल भर्ब र मेन भर्बको रूपमा गरिन्छ। निडलाई हामीले मोडल भर्बको रूपमा पनि युज गर्न सक्छौँ, मेन भर्बको रूपमा पनि प्रयोग गर्न सक्छौँ। जस्तो you need not ask for my permission, के भयो यो?
Auxiliary verb sir.
Modal verb भनौँ न, मोडल भर्ब, निडको पछाडि not आयो।
Modal verb.
You do not need to ask for my permission भन्दा यो के भयो? यो निड फेरि मेन भर्ब भयो है। You need not ask for my permission, you do not need to ask for my permission. यहाँ टु आस्क आउने बित्तिकै यहाँ निड not गर्न मिल्दैन। आस्क एक्लै छ भने निड not हुन सक्छ, तर यहाँ टु आस्क छ भने निड not हुन सक्दैन। You do not need to ask गर्नुपर्छ। यहाँ टु इन्फिनिटिभको असर हो यो है। यो टु इन्फिनिटिभले यहाँ के गरेको छ? टु इन्फिनिटिभको कारणले गर्दा do not need भएको हो। जस्तो हामीले प्रेजेन्टमा पनि युज गर्न सक्छौँ। जस्तो need we wake him up modal verb भयो, do you need to wake him up main verb भयो। यसरी टु वेक आएको छ भने र वेक मात्रै आएको छ भने यस्तो अवस्थामा वेक मात्रै आयो भने निड मोडल भर्ब हुन्छ, टु वेक आयो भने निड यस्तो अवस्थामा मेन भर्ब हुन्छ। यस्तो हुन्छ main verb, need main verb भयो। यहाँ निड फेरि के भयो? मोडल भर्ब भयो, निड मोडल भर्ब। के कारणले मोडल भर्ब भयो? निडको पछाडि वेक मात्र आएको,
एक्लै आएको भएर सर।
एक्लै आएको भएर यो मोडल भर्ब भयो। त्यसै गरी यहाँ निड के भयो? मेन भर्ब भयो। किन? टु वेक आएको, टु वेक आएको, टु इन्फिनिटिभ आएकोले।
पछाडि टु इन्फिनेटिभ।
You need not go there, need, what is need here? Modal verb, need not भयो, भर्ब वान मात्रै आयो।
Modal verb. हजुर।
I need some water, कहिले काहीँ एक्लै आयो भने मेन भर्ब भयो।
Main verb.
She needs to talk to him, main verb नै भयो, मेन भर्ब भयो।
She needs यो नि main
You needn't have done it, तिमीले यो गर्नु हुँदैन थियो। निडन्ट have done it हुँदा यो पनि निड के भयो? Modal verb. You don't need to do it, फेरि यहाँ need main verb.
verb.
You needed to go there, main verb. You didn't need to go there, need फेरि पनि main verb.
Main verb. Main verb.
Did you need to go there, यो पनि निड फेरि पनि main verb.
Main verb. Main verb.
He needed a pen, need main verb हैन। यसरी यो मेन भर्ब र यो छुट्याइएको छ। ल आज हामी यति गरौँ, भोलि यसलाई फेरि डेयर र निडलाई अलिकति प्र्याक्टिस गरेर अनि एउटा आउट टु भन्ने छ त्यसको विषयमा छलफल गरौँला। युज टु यसलाई छलफल गरौँला। आज हामी यति नै गरौँ है त।
Okay sir, thank you sir.
हुन्छ sir, thank you.
Good night, sir.
Night sir, night.